नमस्ते, राधे राधे। 37 इयर्सको यो मेल पाम हो। यहाँनिर धनुष आकारले बनेको छ। सोच्न सक्ने क्षमता पावरफुल, फास्ट निर्णय लिएर काम गर्न सक्ने क्षमता, याद गर्न सक्ने क्षमता एकदमै राम्रो रहन्छ। यस्तो कन्डिसनमा अपर्च्युनिटी ग्रेब गरेर अगाडि बढ्न सक्ने क्षमता पनि एकदमै हाई रहन्छ। अनि गुरुको औँला सूर्यको औँलाभन्दा लगभग लगभग बराबर कन्डिसनमा छ। जति सोच्नुहुन्छ त्यति काम, जति काम त्यति सफलता प्राप्ति गर्ने योगहरू देखिन्छ। र यसमा चाहिँ के हुन्छ भने आँटी स्वभावको पनि बनाउँछ व्यक्तिलाई र इगो स्वभावको बनाउँछ। हो, त्यही कारणले गर्दाखेरि कता कता कुनै कुनै समयमा चाहिँ आफू पछाडि पर्न पर्ने सम्भावना पनि रहन्छ। इगो चाहिँ मनमा लिने गर्नु नगर्नु होला है। हजुरले इगो मनमा लिनुभयो भने हजुरलाई ठुलो आपत आइपर्छ। अनि यहाँनिरको यो भागसँग टच गरेको छैन, यसले तलैबाटै छ भनौँ। Account, money management, finance, financial म्यानेजमेन्टमा ठिकठाकै, त्यति लुच पनि नै, जे होस् काम चलाउ टाइपको तपाईँको हुनसक्छ अकाउन्ट मनी म्यानेजमेन्टसँग सम्बन्धित कुराहरूमा है। त्यति हाइफाई चाहिँ हजुरलाई म भनिनँ। अकाउन्टसँग म्यानेजमेन्टसँग सम्बन्धित जस्तो बुवा आमालाई कहाँ राख्ने होइन, अब आफ्नो वाइफलाई कता राख्ने, कसलाई कता राख्ने, ती कुराहरूमा अलिकति कमजोरी हुन्छ यस्तो कन्डिसन भयो भने। अनि यहाँनिर कान्छी औँला टपसम्म छैन, यहाँ प्रत्येकमा सिधा लाइनिङहरू छ है। यसले चाहिँ जति पनि कामहरू होस् तपाईँको छिटो बन्छ, चाहे पोजिटिभ काम होस् चाहे नेगेटिभ काम होस्, चाहे त्यो काम नबनोस् चाहे बनोस्, तर रिजल्ट छिटो प्राप्ति हुन्छ हजुरलाई है। गुलाबी कलरको हात छ, एकदमै पैसा बचत गर्ने हात हो यो। हात औँलाभन्दा अति लामो, तपाईँको तल काम गर्ने सङ्ख्या धेरै रहन्छन्, नो डाउट। चौडा लिएर बनेको छ, मेहनती स्वभावको बनाउँछ व्यक्तिलाई। र अर्को कुरा चाहिँ यहाँ के छ भने हात लाइन एकदमै सिधा छ है। यस्ता व्यक्तिहरूमा माया प्रेम देखाउन सक्ने क्षमता कमजोर रहन्छ। मनमा माया अति धेरै तर बाहिर देखाउन एकदमै गाह्रो हुन्छ। यतिसम्म कि आफ्नो बुढीलाई पनि आफ्नो माया प्रेम देखाउन गाह्रो पर्न जान्छ र बोल्दाखेरि झोकिएर बोलेको जस्तो फिलहरू हुन्छ। यस्तो कन्डिसनमा मान्छेलाई झोकेर बोलेको हो कि भन्ने फिल हो, तर आफूले चाहिँ मनदेखि नै बोलेको हुन्छ। त्यस्तो कन्डिसन हजुरको हातमा देख्न सकिन्छ है। अब फ्लेन्जहरू बराबर कन्डिसनमा छन्, जति सोच्नुहुन्छ त्यति काम, जति काम त्यति सफलता प्राप्ति गर्ने योगहरू हजुरको हातमा देखिन्छ। तपाईँलाई ऋणहरू लागे पनि समस्या छैन है, ऋणहरू लागे पनि समस्या छैन। तेर्सा रेखा चाहिँ छन्, यसले चाहिँ ऋणहरू लगाउँछ, बेला बेलामा ऋण लगाउने समस्या आउने योगहरू बन्द छ। तर यसले त्यति ठुलो इस्यु हजुरलाई देला जस्तो मलाई लाग्दैन। साना साना तेर्सा रेखाहरू छन्, यसले चाहिँ थोरै थोरै ऋणहरू लगाउने अनि फेरि त्यो ऋण क्लियर गर्ने, फेरि ऋण लाग्ने, फेरि ऋण क्लियर गर्ने, त्यस्तो खालको कन्डिसन तपाईँको जीवनभर चल्ने योग देखिन्छ। अनि फर्स्ट प्लेनमा तेर्सा रेखा छन्, हुनसक्छ कता कता व्यापारतिर हात हाल्ने सोच छ भने केही कारणवश तपाईँले व्यापारमा हात हाल्न नसकेको स्थिति हुन जान्छ। लोभ मोह माया बढी हुन्छ यस्तो कन्डिसनमा। र अर्को कुरा मैले यहाँनिर देखेँ, यहाँनिर हल्का धब्बा छ, रिलेसनमा समस्या रहन जान्छ, हुनसक्छ डबल म्यारेजको योग, किनभने यो तलतिर झरेको छ, यतिले हामीले भन्न त सक्दैनौँ डबल म्यारेज हजुरको हो भनेर, तर पनि चान्सेस योबाट चान्सेस त 50% चान्सेस म्यारेज मतलब डिभोर्सको योग देखिन्छ, 50% योबाट मात्रै है। अब हुन्छ हुन्न भन्ने कुरा अहिले एकछिनमा थाहा हुन्छ। अनि यहाँनिर डबल लाइनिङहरू छ, यसले चाहिँ दुई चार देशको भाषा बोल्न सक्ने, बुझ्न सक्ने, कम्युनिकेसन स्किल राम्रो, बोलीचालीको भाषा मिठो, सेल्स मार्केटिङ अकाउन्ट हजुरको लागि बेटर अप्सन रहन जान्छ, राम्रो रहन जान्छ। यहाँनिर बक्सको साइन, विदेशबाट इन्कमको सोर्स प्राप्तिको योग, नेपालमै बसेर विदेशी पैसा तपाईँले प्राप्त गर्नुहुनेछ या त विदेश गएरै भए पनि तपाईँले इन्कम प्राप्ति गर्ने योग देखिन्छ। हजुरको लागि अत्यन्तै उपयुक्त त विदेश रहेछ है। हजुर विदेश गएको भए अझ राम्रो हुन्थ्यो, विदेश जानु भएन, ठिक छ, केही भएन त्यो पनि। अनि यहाँनिर तपाईँको ट्रायङ्गलको साइन छ, मल्टिसिटी कारोबारको योग देखिन्छ र यसले कता कता सरकारी क्षेत्रमा जागिर प्राप्त गराइदिन्छ। अब सरकारी जागिर प्राप्त गराउनको लागि यहाँनिर ट्रायङ्गल हुन पर्थ्यो, यो लाइनिङमा ट्रायङ्गल मैले देखेन, अर्को हातमा हेरौँला होइन। तर यसले चाहिँ जे होस् जेमा गर्नुहुन्छ, चाहे सरकारी गर्नुहोस् चाहे प्राइभेट गर्नुहोस् चाहे आफ्नै व्यापार गर्नुहोस्, तर मल्टिपल इन्कमको सोर्स सँगसँगै मल्टिसिटी कारोबारको योग पनि देखिन्छ। तपाईँ यदि जागिर खानुहुन्छ भने तपाईँ बसिरहेको देशभन्दा ठाउँभन्दा बाहिर ठाउँमा गएर जागिर गर्नुभएको हुनुपर्छ, त्यस्तो खालको कन्डिसन यसले देखाउँछ। सिधा लाइनिङहरू छन्, अत्यन्तै राम्रो र आफूभन्दा लेभल माथिको व्यक्तिसँग चिनजान र उठबस रहने योगहरू हजुरको हातमा देखिन्छ। यो भाग बढी उठेको छ, जुपिटर माउन्ट खराब छ भन्ने कुरा पनि बुझ्नुपर्छ हजुरको। यदि सानामा टाउकोमा चोटपटक छैन भने हजुरको डिभोर्सको चान्सेस कम हुँदै जान्छ। यदि सानामा टाउकोमा चोटपटक दुईजना मध्ये एकजनामा भए पनि पुग्छ, यदि छ भनेपछि तपाईँको डिभोर्स हुँदैन। अनि भित्री मङ्गल ठिकठाक छ, शारीरिक ऊर्जा अत्यन्तै राम्रो रहन्छ र यहाँनिर यो तपाईँको शुक्र अति प्रबल छ, लग्जरियस छ, गाडी घोडा मोटर प्राप्तिको योग राम्रो रहन्छ, एकदमै सिधा गोलाकार लिएर बनेको छ, अति उत्तम हजुरको शुक्र छ। शुक्रले लग्जरियस लाइफ हजुरको एकदमै मेन्टेन गर्ने गर्छ र सेयर मार्केटमा लङ टर्म इन्भेस्टमेन्ट गर्नुहोस्, हजुरको लागि बेटर राम्रो रहन जान्छ।
चन्द्रमामा हल्का फुल्का क्रसको साइन छ। यसले तपाईँलाई एन्जाइटीसँग सम्बन्धित समस्या, एन्जाइटी त नहोला हजुरलाई होइन, तर पनि कतिपय केसहरूमा भविष्यको चिन्ताले हजुरलाई धेरै सताउने गर्छ। यस्तो कन्डिसनमा बढी प्रेसर लिने मनमा त्यो खालको कन्डिसन हजुरको हातमा देखिन्छ। यहाँनिर धेरै रेखाहरू छन्। तपाईँले चाहिँ मैले भन्छु मेडिटेसन गर्ने गर्नुहोस्, योगा गर्ने गर्नुहोस्, हजुरको लागि राम्रो रहन्छ। यो क्रसको साइनले तपाईँलाई ठुलो असर पार्छ। तपाईँले भने जस्तो जिन्दगी चलाउन सक्नु हुँदैन, मन आत्तिने, मन चञ्चल रहने, त्यो खालको कन्डिसन यसले बनाउँछ हजुरलाई है। जे होस् तपाईँको हातमा सिधा लाइनिङ चाहिँ छ यो टपमा, यसले राम्रो उन्नति प्रगति तरक्कीको तिर ढकल्छ व्यक्तिलाई। एक दुईवटा कुरा छन् तपाईँको अलिकति बढी समस्या हुने, जस्तो म देखाइदिन्छु हजुरलाई। जस्तो कि यो भाग बढी उठेको छ, थोरै काम गरेर धेरै प्रगति होस् भन्ने सोच्नुहुन्छ क्या तपाईँले। सो थोरै काम गर्नुहुन्छ, धेरै मलाई प्रशंसा होस्, मलाई चाहिँ फेमस होस्, मलाई चाहिँ सबैले मानुन् भन्ने खालको स्थिति उत्पन्न हुन्छ र यसले चाहिँ तपाईँलाई अल्छी फिल गराउँछ। बिहान उठ्दा अल्छी फिल गराउने होइन, जति दिन ढल्दै जान्छ त्यति एक्टिभ हुँदै जानुहुन्छ। तपाईँको यति याद गर्नुभएको छ कि छैन, तपाईँले कुनै पनि कामहरू गर्नुभयो भने तपाईँको 12 बजेभन्दा अगाडि काम त्यति बन्दैन हजुरको, त्योभन्दा पछाडि नै कामहरू बन्ने योग देखिन्छ। अझ उस्तै पर्ने भने तपाईँको 2-3 बजे नै पछाडि कामहरू बन्ने योग देखिन्छ। तपाईँले कुनै पनि डिसिजन लिनु पऱ्यो भने बिहानको टाइममा डिसिजन लिने काम नगर्नुहोला। बिहान डिसिजन लिनुभयो भने हजुरलाई राम्रो रहँदैन। तपाईँले चाहिँ लगभग लगभग 12 बजे भोलिको डिसिजन बिहानको लागि लिनुपर्ने छ भने 12 बजेभन्दा पछाडि अघिल्लो चाहिँ डिसिजन लिनुहोस्। तपाईँले डिसिजन मेकिङ नगरिकन, डिसिजन आफूले नलिकन कुनै पनि कार्यमा हात नहाल्नु होला। त सोचेर, यसको मतलब तपाईँले 12 घन्टा अगाडि नै तपाईँले त्यो कामहरू सोचिसक्नुपर्ने हुन्छ, नत्र त्यो काम सफल पनि हुँदैन, भए तापनि त्यसले चाहिँ राम्रो रिजल्ट प्राप्त गर्दैन। जति उमेर बढ्दै जान्छ त्यति तपाईँलाई सोधेर काम गर्नेको सङ्ख्या बढ्दै जान्छ। एजुकेसन लेभल अत्यन्तै राम्रो छ। अब डबल डिग्रीको योग चाहिँ होला नहोला देखिँदैन मैले यहाँ हेर्दाखेरि, तर जे होस् तपाईँले आफ्नो क्षमताले तपाईँको आफ्नो कार्यमा चाहिँ एकदमै सक्षम र अग्रसर रहने योग हजुरको हातमा देखिन्छ। तपाईँले गरिरहेको काममा तपाईँ अत्यन्तै दक्ष रहने योग देखिन्छ, जस कारणले गर्दा प्रफिट अत्यन्तै राम्रो रहन्छ हजुरको हातमा। यो बुढी औँलालाई हेर्ने भने यो फ्लेन्ज अत्यन्तै लामो छ, लजिकको साथ कुरा गर्ने बानी छ हजुरको, लजिकबाट मात्र कुरा गर्ने गर्नुहुन्छ हजुरले। लजिक छैन त्यो तपाईँको लागि उपयुक्त भइन है। र अत्यन्तै महत्त्वाकांक्षी विचारको हुनुहुन्छ, यो भाग देखिएको छैन, जहाँनिर देखिन्छ त्यहाँनिर म भनिदिउँला। र यो कन्डिसनले चाहिँ तपाईँलाई एकदमै महत्त्वको साथ लजिकका साथ बोल्ने र झुक्ने भन्ने चिज त नामै छैन भन्नुहोस् न हजुरको। र अलिकति बढी यो भाग भएको कारणले गर्दा यसले बढी बोल्ने स्वभाव बनाउँछ व्यक्तिलाई, ढाडसँग सम्बन्धित समस्याहरू हुन सक्ने चान्सेस बढी हाई हुन्छ हजुरको यस्तो कन्डिसनमा है। अब यहाँनिर सूर्य रेखा हेरौँ है, सूर्य रेखालाई तल गरौँ। अब यहाँनिर यो सूर्य रेखा एकदमै क्लियर छ, यो सूर्य रेखा एकदमै क्लियर छ, सिधा छ, तर यहाँनिर क्रसको साइन छ। तपाईँलाई मान सम्मान प्राप्त अत्यन्तै ढिलो हुन्छ। कस्तोसम्म पनि हुन्छ भने तपाईँले राम्रो काम गर्नुभएको छ भने त्यो कामको क्रेडिट तपाईँलाई आउँदैन क्या, यति कुरा बुझ्नु। जुन राम्रो काम गरिरहनु भएको छ नि त्यो कामको क्रेडिट तपाईँलाई आउँदैन, त्यो कामको क्रेडिट अरू कसैलाई नै जान्छ। काम गर्ने कालो मकै खानु भालु भने जस्तै खिस्सा हजुरको हातमा हुन जान्छ, किनभने यहाँनिर क्रसको साइन छ। यसले व्यक्तिमा अलिकति समस्या चाहिँ नेम फेम इज्जतप्रति थोरै समस्या लिने गर्छ। हुन चाहिँ नेम फेम इज्जत प्राप्ति हुन्छ हजुरलाई। अब यसले चाहिँ यो अब यो के भयो, यो लाइन पनि अत्यन्तै राम्रो, यो लाइन पनि अत्यन्तै राम्रो कि जस्तो कि म तपाईँलाई यहाँ जानकारी दिन्छु, यो लाइन पनि अत्यन्तै राम्रो, यो लाइन पनि अत्यन्तै राम्रो, राम्रो राम्रो लाइन बिचमा क्रस भइदियो, यसले तपाईँलाई अलिकति समस्या उत्पन्न गराउँछ। यसले भने जस्तो लाइफ हजुरको अलिकति मेन्टेन गर्न गाह्रो रहला है। अब यहाँनिर फिसको साइनहरू हेर्ने हो। अब यहाँनिर यसलाई फिसको साइन मान्न अलिक गाह्रै पर्छ हजुरको है। यहाँनिरको यसलाई छन् त यस्तो छ, यसलाई मान्न अलिक गाह्रो पर्छ। यसले सफलता दिन्छ, प्राप्ति त गराउँछ, इन्कम पनि दिन्छ, तर कम्प्लिट नभएको कारणले गर्दाखेरि त्यो इन्कम बेला बेलामा लस भएर जान्छ है। फाइदा पनि हुन्छ, कमाइ पनि हुन्छ, तर लस भएर जान्छ। अब तपाईँको भएको साइन कस्तो छ यहाँनिर एउटा फिस साइन अनि अर्को पनि यहाँनिर छ भन्नुहुन्छ भने अर्को यहाँनिरको यो फिस साइन, अनि त्यस पछाडि यो भएन, यो भएन, अलिअलि यहाँनिर यो फिस साइन बनेको छ, सानो सानो फिस साइनहरू हजुरको हातमा देखिन्छ। र कता कता मेरो आँखा चाहिँ यतातिर पनि गएको छ अलिअलि, यो चाहिँ के भयो, यसमा टच भएन के, यसमा टच हुन्थ्यो भने अत्यन्तै राम्रो, यसमा टच थिएन, त्यही भएर यसले पनि राम्रै लाभ प्राप्त गराउँछ। नै करोडौँ सम्पत्ति नहुने होइन, करोडको सम्पत्ति हुन्छ हजुरसँग, ठुलो कुरो रहेन, तर जुन लेभलमा यो लाइनिङ छ नि त्यो लेभलमा हुन पर्थ्यो, अलिकति रहेन है। त्यो समस्या अलि यति भयो हजुरको हातमा। अब शनिमा हेर्ने हो भने यहाँनिर फिस साइन बनेको छ, यसले चाहिँ पैतृक सम्पत्ति पनि दिन्छ र नेम पैसा पनि दिन्छ हजुरलाई। एकदमै राम्रो बक्सका साइनहरू छन्, यसले चाहिँ पैतृक सम्पत्ति प्राप्ति गर्ने योग देखिन्छ, सरकारी क्षेत्रबाट लाभ प्राप्त गर्ने योग देखिन्छ। अत्यन्तै राम्रो साइनहरू छन्, सिधा लाइनिङहरू छ, यसले राम्रो इन्कमको सोर्स हजुरलाई प्राप्ति गर्ने योग अवसर प्रदान गर्नेछ। र यहाँनिर ट्रायङ्गलको साइन छ, तपाईँले बोलेको तपाईँले भनेको कुराहरू प्राप्त हुन्छ हजुरलाई, लागू पनि हुन्छ, ती कुराहरू प्राप्त पनि गर्न सक्नुहुन्छ हजुरले, नो डाउट है। अत्यन्तै राम्रो साइन छ, ट्रायङ्गल बनेको छ। यो ट्रायङ्गलले चाहिँ तपाईँको शनिले तपाईँलाई जति दिन्छ राम्रै दिन्छ, बुझ्नु न। शनिले तपाईँले चाहे जतिको सब तपाईँले प्राप्त गर्नुहुनेछ। र एउटा कुरा चाहिँ तपाईँले बोलेको तपाईँले भनेको कुरा राम्रो प्राप्ति गर्ने योग हजुरको हातमा देखिन्छ। अब यसले चाहिँ 40 वर्षभित्र घर जग्गा जोड्ने योग देखिन्छ, यसले चाहिँ 32 वर्षभित्र घर जग्गा जोड्ने योग देखिन्छ है। अत्यन्तै राम्रो। राजनीतितिर जाँदै हुनुहुन्छ भने राम्रो छैन राजनीति हजुरको लागि, नजानु होला। तर घर जग्गा जमिन जोड्ने योग अत्यन्त राम्रो छ हजुरको। यही हो तपाईँको अलिकति ट्रायङ्गल राजनीतितिर जान सक्ने, ठिकठाकै होला, तर त्यति हाइफाई हजुरलाई हुँदैन, घाटै हुन्छ राजनीतितिर जानुभयो भने। र यो चाहिँ अलिकति जग्गा जमिन जोड्ने योग पनि बनाउँछ, 40 वर्षभित्रमा जग्गा जमिन जोडेको घर बनाएको योग पनि देखिन्छ हजुरको हातमा। अब यो लाइफ लाइनमा लगेँ मैले हजुरलाई है, मैले जहाँनिर अफसुट भन्छु त्यहाँनिर तपाईँले जग्गा जमिनको भाउ बढेको हुनपर्छ, जग्गा जमिनबाट 10 लाखमा किनेको जग्गा 20 लाखमा बिकेको हुनपर्छ होइन, अचानक सम्पत्ति प्राप्ति भएको हुनपर्छ, लटरी लागेको हुनपर्छ, बोनस प्राप्ति गरेको हुनपर्छ, या स्यालेरी बढेको या जागिर जब लागेको हुनपर्छ है। अफसुटको टाइममा अरूमा भनिहाल्छु। जस्तो कि तपाईँको 22 अराउन्डमा अफसुट इन्कमको सोर्स है, अनि 22कै अराउन्डको तलतिर चाहिँ झरेको रेखा चाहिँ लभ अफेयरको योग दिन्छ हल्का फुल्का। अनि 24, 25को अराउन्डमा नजिकको व्यक्तिको मृत्युको योग भयो होला। अब यहाँनिर म डाउटमा छु, यो लाइन यहाँ आएर टच भएको छ है, यो तलतिर गएको छ। 24, 25को अराउन्डमा कतै म्यारिजको योग पो भयो कि यहाँनिर है। यदि यहाँनिर म्यारिजको योग भएन भने लभ अफेयरको योग भयो, डिप लभ अफेयरको योग है। अब यहाँनिर अर्को छ, यो त नर्मल हो म्यारिजको। अब यहाँनिर यो लाइन छ कि यो लाइनले फेरि म्यारिज बनाउँछ 30को वरपर। यो एजहरू एकुरेसी हुँदैन, 1-2 वर्ष तलमाथि रहन्छ, एकुरेसी हुँदैन है। 30को राउन्डमा लभ अफेयर सरी म्यारिजको योग बनाएको छ। अब 39, 29 पनि हुनसक्छ, 31 पनि हुनसक्छ। अब 1-2 वर्ष तलमाथि चाहिँ यो एजमा हुन्छ, किनभने एक्ज्याक्ट क्यालकुलेसन यसरी नापेर गर्न सकिँदैन, यतातिर पनि छुटेको हुन्छ र यो गोलो हुन्छ, जसको कारणले गर्दाखेरि सही खालको मेजरमेन्ट फोटामा आउँदैन है। अनि 26मा अफसुट इन्कमको सोर्स प्राप्तिको योग है। अनि यहाँनिर 30देखि 35को बिचमा जग्गा जोडेको या घर बनाएको या साधन किनेको योग। अनि 35मा ठुलो खर्च, लाखौँ खर्चको योग आउँछ। अनि त्यस पछाडि 40को अराउन्डमा लाखौँ खर्चको योग आउँछ। 48को अराउन्डमा अफसुट इन्कमको सोर्स 37 हुनुभयो तपाईँ होइन। मेरो विचारमा रिसेन्टली तपाईँले चाहिँ घर या जग्गा जोडेको योग देखिन्छ, कि घर बनाएको कि जग्गा जोडेको योग देखिन्छ रिसेन्टली। यो यहाँबाट कम्प्लिट थाहा चाहिँ हुँदैन, तर अर्को भाग्यरेखाबाट हेरौँला घर जग्गा जमिनको छ। जस यहाँनिर प्रफिट भयो हजुरलाई, ट्रायङ्गल छ, केही हदसम्म प्रफिट भयो। अनि तपाईँ 37 हुनुभयो भने रिसेन्टली तपाईँको यहाँनिर खर्च भयो। ल तपाईँले भनेकै खर्च भयो भइ गर्छ, लोन लाग्छ भन्नुहुन्छ नि, तपाईँको रिसेन्टली यही हो तपाईँको है, खर्च भयो। अब त्यस पछाडि के छ त लाइफमा, अब बितेको कुरा त भयो, बितेको सक्यो। अब हेर्नुहोस् यहाँनिर यसले ट्रायङ्गल बनायो, अब राम्रो इन्कमको सोर्स। अनि 41मा खर्चको योग, अनि 48मा खर्चको योग, अनि 48 भएपछि 49तिरबाट लिएर 58सम्ममा घर जग्गा जोड्नुहुन्छ, 49तिरमा घर जग्गा जोड्नुहुन्छ भनौँ न, 49मा घर जग्गा या घर जोड्नुहुन्छ। अब यही 40मा यहाँ पनि जग्गा जमिन जोड्ने, घर जोड्ने योग, घरै किन हो र जग्गा जमिन जोड्ने योग देखिन्छ ट्रायङ्गलले। घर त एक चुना दुई चुना किन बनाउने हो र होइन। यसले अत्यन्तै राम्रो 40 वर्षदेखि पछाडि एउटा जग्गा र 39 वर्षभन्दा पछाडि एउटा जग्गा, यिनी लोनमा चल्छ है, यिनी फेरि यिनी लोनमा चल्छ, हल्का फुल्का लोन हुन्छ। 39देखि 58सम्म एउटा जग्गा। अनि तपाईँको यो सरी 39देखि 58सम्म एउटा जग्गा, सरी सही हो है। अनि त्यस पछाडि यहाँनिर 55देखि तपाईँको 60 सम्ममा अर्को जग्गा। अब तपाईँले के गर्नुहुन्छ भनेपछि एउटा 39, 1-2 वर्ष तलमाथि हुन्छ है, फेरि एक्ज्याक्ट हुँदैन, 39 अनि त्यस पछाडि यो 55मा, 39मा, 55मा, 40मा, 30मा र सायद अहिले रिसेन्टली तपाईँको 35 36मा, 1 2 3 4 5 6, यो भने कारोबार गर्ने टाइम हो तपाईँका रिसेन्टली है। अनि खर्चको योग त अब 57मा खर्चको योग छ, जहाँ जहाँ तपाईँको यो किन्न सुरु गर्नुहुन्छ त्यहाँ त्यहाँ खर्चको योग छ हजुरको है। र एकदमै ऊ स्वभावको हुनुहुन्छ, फ्रिडम स्वभावको, तपाईँलाई कसैले दबाबमा राखेको तपाईँलाई फिटिक्कै मन पर्दैन। अब हामी जान्छौँ मेन भाग्य उदयमा। तपाईँको भाग्य उदय अत्यन्तै राम्रो, केतुदेखि सुरु छ, सानैदेखि पैसा नकमाएको होइन, गजब पैसा कमाएको योग देखिन्छ हजुरको हातमा। अब मैले तपाईँलाई खर्चको योग भन्छु। यो खर्च चाहे जग्गा किन्न होस्, चाहे घर बनाउन होस्, जे पनि गर्न हजुरले खर्च हुन्छ। यो खर्च तपाईँले गराएको खर्च होस् या नछुटिँदै फ्यामिलीबाट भएको खर्च होस् या तपाईँको दाइभाइले गरेको खर्च होस् नछुटिँदै होइन, ती कुराहरू पनि यसमा समावेश हुन्छ। यो कुरा बुझ्नुहोस् है। अब यहाँनिर यो अराउन्ड मोटामोटी मात्रै गर्छु मैले, मसिनो चिजहरू हेर्दिनँ, मोटामोटी हेरिदिन्छु। यो अराउन्ड 30को अराउन्डमा, 29को अराउन्डमा, ल यसलाई 29 28 क्रस गरेर 29 हुँदा हुँदा तपाईँ पुग्दा पुग्दा एउटा ठुलो लाखौँमा खर्च भयो। अनि 29 30 र 30 क्रस गरिसकेपछि यहाँनिर लाखौँ खर्च भयो, ठिक। अनि डबल इन्कमको सोर्स सुरु भयो, यो पनि डबल इन्कमको सोर्स सुरु भयो। अनि 32मा ठुलो खर्चको योग, 31मा है, अनि 32मा ठुलो खर्चको योग, अनि 30 33.5मा ठुलो खर्चको योग, 35मा ठुलो खर्चको योग, 36 37 36मा हल्का फुल्का खर्चको योग आयो र 37मा ठुलो खर्चको, 38मा भनौँ न, 37 38को रेसियोमा ठुलो खर्चको योग आउँछ है। यहाँनिर लाखौँ खर्च हुन्छ 30। अब तपाईँको रिसेन्टली यदि खर्च भइसक्यो होला, भएको छैन भने हुनेवाला छ। अब जग्गा किन्नुहुन्छ, जमिन किन्नुहुन्छ, केही त किन्नुहुन्छ हजुरले, यहाँनिर लोन लिएरै किन्नुहुन्छ हजुरले मेरो विचारमा, किनभने यसले चाहिँ लोन ल्याउँछ, लोन लिएर जग्गा जमिन जोड्ने योग यहाँनिर देखिन्छ। तपाईँले जोड्नुहोस् या छुट्टिनु भएको छैन भने बुवाले जोड्नु होला या कतैबाट पनि साटफेर होला, केही होला, तर तपाईँको पैसा यहाँ चाहिँ खर्च हुन्छ है। अनि त्यस पछाडि 50को अराउन्डमा ठुलो खर्चको योग, 52को अराउन्डमा ठुलो खर्चको योग, अनि त्यहाँबाट अगाडि बढ्यो, कुनै पनि समस्या हजुरको लाइफमा छैन, गजब पैसा कमाउने प्रगति गर्ने योग देखिन्छ। र 38मा जब खर्च गर्नुहुन्छ यहाँनिर डबल इन्कमको सोर्स सुरु हुन्छ र 30देखि भएको डबल इन्कमको सोर्स 35मा गएर रोकिन्छ है। यो एकदमै नोटिस गर्नुहोला, यो कुराहरू तपाईँलाई पनि लागु हुनसक्छ, तपाईँको श्रीमतीको कुराहरूले पनि हुनसक्छ, या छुट्टिनु भएको छ भने ती कुराहरू पनि दाइभाइले किनेको पहिले होइन, त्यो कुरा पनि हुनसक्छ। अब जग्गा जमिन के के किन्नुहुन्छ त त्यो टाइममा है। गजबको ट्रायङ्गल बन्यो, बक्स बन्यो, यहाँनिर पनि बक्स बन्यो, यहाँनिर पनि बक्स बन्यो, अनि यहाँनिर बक्स बन्यो। अझ उस्तै पर्ने हो भने अझ डिटेल्समा डिपमा हेर्नु तपाईँहरू कस्तो खालको जग्गा किन्नुहुन्छ त्यो पनि थाहा हुन्छ है। एउटा यो, दुईवटा, तिनवटा, यो तपाईँको भागमा पर्दैन, तपाईँको भागमा पर्दैन, यो तपाईँको भागमा पर्दैन। अनि यसले घर बनाउने अवसर दिन्छ 35 वर्षभित्रमा जग्गा घर बनाउने अवसर दिन्छ। अनि यहाँनिर पनि छ यो है। अब यही जग्गामा चाहिँ घर बनाउने योग यहाँनिर यही जग्गामा घर बनाउने योग देखियो। अनि त्यस पछाडि यहाँनिर यो है, यसले पनि जग्गा जमिन जोड्न मद्दत गर्छ। अब रिसेन्टली तपाईँको यो आउनेवाला छ एकदमै ठुलो, ठिक। त्यस पछाडि सानो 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 देखिन्छ, यो नि खर्चका योग हुन्, यिनीहरू सानो सानो खर्चका योग हुन्। अनि जब यो पार गरेर तपाईँ यहाँ पुग्नुहुन्छ तब तपाईँको राम्रो इन्कमको सोर्स सुरुवात हुनेछ। मनी ट्रायङ्गल छ, अत्यन्तै लोभी स्वभावको बनाउँछ व्यक्तिलाई, कुनै पनि करसको साइनले काटेको छैन। यस्तो कन्डिसनमा चाहिँ राम्रो पैसा बचत गर्ने योग देखिन्छ। पैसा फसाउनुहुन्छ क्या हजुरले, साथीभाइलाई दिने काम यो त्यो यता त्यता गर्दै नगर्नुहोस्। अनि यो शरीरलाई पनि ध्यान दिने गर्नुहोस् कि पैसा मात्र कमाउने ठुलो कुरो हुँदैन, यसलाई पनि ध्यान दिने गर्नुहोस्। हुनसक्छ मुटुसँग सम्बन्धित रोगहरू आउन सक्छ हजुरलाई, दम हुनसक्छ या केही न केही हुनसक्छ, मोटोपन बढ्न सक्छ 40 वर्ष पछाडि है। अहिले जति तपाईँ ठिक हुनुभयो, तपाईँको हुन त यहाँनिर 30 वर्षको अराउन्डमा त 29 वर्ष 28 वर्षमा एक नजिकको व्यक्ति मृत्युको योग भयो। यहाँनिर खर्चको योगहरू धेरै भयो, यहाँनिर 2-3 ठाउँमा 3-4 ठाउँमा कोही बिरामी भयो, कोही के भयो। अनि रिसेन्टली यहाँनिर नजिकको व्यक्तिको मृत्युको योग छ, यहाँनिर कोही बिरामी हुन्छ हजुरको, यहाँ विचार गर्नुहोला। र यही उमेरमा यहाँनिर जग्गा जमिन जोड्ने योग पनि हजुरको देखिन्छ, घर आउने जग्गा जमिन जोड्ने योग। यो हो नि तपाईँका विशेष प्रोपर्टीहरू हेर्छु म, देखाइदिन्छु हजुरको प्रपर्टीहरू कति छन्। यहाँनिर एउटा, दुईवटा, यिनी लोनमै हुन्छ नै तपाईँको, लोनमा नहुने यो मात्रै हो। यिनी अनि यिनी भए, यिनी भए, दुईवटा त 35सम्म पनि छ हजुरको। यो तपाईँको हातमा पर्ला, परे पनि पर्न पनि सक्छ फेरि यो जग्गाहरू त तपाईँको हातमा पर्ला भन्छु म चाहिँ, अलि त साइडतिर छ, भन्न सकिँदैन। अनि यहाँनिरको यो भयो, यही हुन् तपाईँका प्रपर्टीहरू है। अनि इम्पोर्ट एक्सपोर्टको कामबाट पनि फाइदा हुन्छ हजुरले गर्नुभयो भने, अत्यन्तै राम्रो फाइदा हुन्छ। नगर्नुहोस् भन्छु म त व्यापार व्यवसाय व्यापारतिर भन्दा पनि जे गर्नुमा त्यही गर्नुहोस् है, त्यो चेन्ज नगर्नु भन्छु। अब यहाँनिर खर्चको योग मात्रै धेरै थियो हजुरको, तपाईँ पैसा बचत गर्न लागेको भनेको 32 करानबाट हो, अलिकति बचत हुन लागेको, घर घडेरी किन्ने सुरु गर्ने सोच भएको 32बाट राम्रो इन्कम भयो। त्योभन्दा अगाडि पैसा खर्चको योग देख्यो, त्यहाँबाट हल्का फुल्का हल्का फुल्का खर्च खर्च। तपाईँ 36मा रिसेन्टली एकदमै ठुलो लस भयो होला जस्तो लाग्छ तपाईँलाई मलाई, यो एकदमै ठुलो लस बनाउँछ यसले है। यो 36को 35 क्रस गर्दा बित्तिकै यो ठुलो लस बनायो, यही लस चाहिँ तपाईँले तनावमा हुनुहुन्छ जस्तो लाग्छ मलाई है। यही लस त्यति क्लियर त हुँदैन, फटा यसरी त क्लियर देखिँदै देखिँदैन, तर पनि जे होस् जतिसम्म देखेँ मैले हजुरलाई त्यतिसम्म भनिदिएँ, नत्र भने त यो त यति जुम गर्दाखेरि यो रेखाभित्र रेखा देखिनुपर्छ यहाँनिर। अब कहाँनिर जस्तो कसैको ठाउँमा यहाँनिर सेतो हुन्छ, कसैको यहाँनिर कालो, हामीलाई देखिन्छ, हामीलाई चाहिँ देखिन्छ है। अनि यहाँनिर यदि तपाईँ सरकारी जागिर हुनुहुन्छ नि, प्रमोसनको योग हो यो, हल्का देखियो यो जुम गर्दाखेरि है। यदि तपाईँ सरकारी जागिरमा हुनुहुन्छ भने यो प्रमोसनको योग हो, यो 40 प्लसको उमेरमा। म त कता कता डिभोर्स पहिले भइसकेको जस्तो लाग्छ हजुरको हातमा हेर्दाखेरि त, खै के हो के हो यो लाइन त्यो छ, फेरि त्यहाँ त्यस्तो छ। टाउकोमा चोटपटक छ कि छैन त्यो जानकारी दिनु होला त, छैन भने त राम्रो भयो, छ भने त राम्रो भयो, छैन भने अलिक गाह्रो होला। 1 2 3वटा रिलेसन हजुरको लाइफमा ठिक छ। अलिकति नेमफेममा गाह्रो गाह्रो छ, यहाँ धब्बा रहेछ। यदि व्यापार व्यवसायमा गर्न लाग्नुभयो भने ऋण लगाउँछ यसले है। ठिक छ, केही कुरा छुटेको छ भने जानकारी दिनु होला। हजुरलाई धेरैभन्दा धेरै धन्यवाद हामीसँग जोडिनु भएकोमा। क्वेसनहरू के के छन् भने मलाई अडियो रेकर्ड पठाउन सक्नुहुन्छ हजुरले। हजुरलाई धेरैभन्दा धेरै धन्यवाद।